Who was the Paul? पावलको नाम चाहिँ साउल थियो, अनि पछि चाहिँ उसको नाम पावल भनेर एकदमै नामाकरण धेरै पपुलारिटी भयो। यसको मतलब के हो भन्दाखेरि पहिला साउल थियो, त्यसपछि मात्रै पावल भएको थियो भन्ने मान्छेको मनमा आउन सक्छ। तर स्पेसली पावल चाहिँ यो पावल र साउल हरेक व्यक्तिको दुईवटा नामहरू हुन्छ। स्पेसली यो पावलको पनि त्यतिखेरको समयमा यो ज्युस यहुदीहरूले थाहा पाउने नाम चाहिँ स्पेसली पावलको पहिलो हिब्रूहरूको माझमा बोलाउने नाम चाहिँ पावलको साउल थियो भने रोमीहरूले अथवा अन्य जातिहरूले थाहा पाउने नाम चाहिँ पावल थियो। अनि हामी कतिजनाले को मनमा यस्तो पनि लाग्छ कि येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ साउल थियो, अनि ख्रीष्टलाई विश्वास गरिसकेपछि पावल भएको, धेरैको मनमा यस्तो लाग्छ। तर प्रियहरू, हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ हामी गाउँघरमा तपाईँ र मलाई बोलाउने अर्कै नाम हुनसक्छ, अनि सहर बजारमा अथवा विदेशतिर तपाईँ र मलाई बोलाउने अर्कै नाम पनि हुनसक्छन्, अथवा अन्य जातिहरूले त्यो त्यतिखेरको समयमा चाहिँ यो पावल ख्रीष्टले चिन्नुभन्दा अगाडि चाहिँ स्पेसली हो पावललाई चाहिँ सबैजनाले साउल भनेर बोलाउँथ्यो भने जब ख्रीष्टलाई चिनिसकेपछि पावलको मिसन यात्रा सुरु भइसकेपछिको अवस्थामा भने पावलको नाम चाहिँ पावल भएको हामी पाउँदछौँ। यसकारण कन्फ्युजन नहुनको लागि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि पावलको नाम पहिला साउल थियो, त्यसपछि पावल भएको होइन। पावलको नाम अलरेडी साउल थियो र अलरेडी उसको नाम चाहिँ पावल पनि थिए। यस कारणले गर्दाखेरि हिब्रू कन्टेक्स्ट, हिब्रूहरूको सामान्य, यहुदीहरूको सामान्य चिन्ने एकदमै नाम चाहिँ साउल थियो भने यता रोमीहरूले, यता ग्रिकहरूले, यता अन्य जातिहरूले बोलाउने चिन्ने नाम चाहिँ पछि पावल भयो। अनि हामी सबैजनाले पनि थाहा पाउनु पर्ने धेरै साउल भन्दा हामी पावल नै भन्न रुचाउँछौँ र पावल नै हामी अहिले भन्ने गर्छौँ। अनि उनको जन्म चाहिँ इस्वी सम्वत 2 देखि 5 को अनुमान मानिन्छ, त्यतिखेर भएको मानिन्छ। उनी चाहिँ टर्कीको किल्किया सहरको टार्सस भन्ने ठाउँमा भएको कुरा प्रेरित 22:3 पदले हामी थाहा पाउँछौँ। अनि त्यतिखेरको अवस्थामा पनि प्रभुलाई चिन्नुभन्दा अगाडि पनि यहुदीको गुरु, यहुदीहरूको गुरु थिए भनेर थाहा पाउँछौँ। अनि कुलमा हेर्छौँ भने बेन्यामिन, अनि इभन रोमी नागरिक पनि थिए भनेर भन्दछौँ। अनि उनको एकदमै शिक्षक नाम चलेको, अति नै नाम चलेको शिक्षकको चेला है, 13 वर्षको उमेरमा नै प्रेरित 22:3 हेर्छौँ भने एकदम पपुलर टिचर गमलियल रब्बी है, गमलियल भन्ने चाहिँ व्यक्तिको चाहिँ चेला मानिन्छ, उसले सिकाएको व्यक्ति मानिन्छ। अनि गमलियल चाहिँ धर्मशास्त्रमा अति नै पढेको शिक्षक मानिन्छ। अनि पेसाको हिसाबले यो साउल चाहिँ क्रिस्चियनहरूलाई सताउने, सतावट दिने, अति नै यो चाहिँ मन नपर्ने, क्रिस्चियन भनेपछि एकदमै मन नपर्ने, मार्ने कुट्ने मात्रै नभएर क्रिस्चियनहरूदेखि एकदमै देखि नसक्ने व्यक्ति उनको काम थियो। अनि यसरी चाहिँ बुझ्नुपर्छ। अनि एफिससको पहिलो डिकन एडी 32 चाहिँ यो स्टेफन भन्नेलाई ढुङ्गाले हानेको बेलामा चाहिँ यतिखेर यो साउल पनि प्रत्यक्षदर्शी, प्रत्यक्ष साक्षी, लुगा बोक्ने व्यक्ति थिए भनेर हामी प्रेरितको 8:1 पाउँछौँ। अनि धार्मिक हिसाबले यहुदी, राजनैतिक हिसाबले रोमी, अनि बौद्धिक रूपमा चाहिँ ग्रिक, एकदमै यो पर्फेक्ट मानिन्छ पावलको परिचयले सर्टकटमा हेर्छौँ भने। अनि प्रेरितद्वारा एन्टिओक मण्डलीले प्रार्थना गरिदिएको व्यक्ति पनि मानिन्छ है। पछि उनी चाहिँ यो दमस्कसको यात्रामा क्रिस्चियनहरूलाई सताउने क्रममा चाहिँ प्रभु यीशु ख्रीष्टको प्रकाश पाइसकेपछि उनी ढलिसकेपछि उनी चाहिँ कन्भर्ट भएर उनी ख्रीष्टियन भए, विश्वासीहरू भए। अनि क्रिस्चियनहरूलाई सताउने भए तापनि पछि चाहिँ ख्रीष्टको निम्ति आफै सतावटमा पर्ने व्यक्ति पनि बन्न सफल भएको व्यक्ति मानिन्छ भने नयाँ करारमा सबैभन्दा धेरै पत्रहरू लेख्ने प्रचारक पनि भनेर चिनिन्छ। यो सर्टकट मात्रै हो, धेरै छ पावलको बारेमा, पुरै नयाँ करारमा हामी व्याख्या गरेर सक्दैनौँ पावलको बारेमा। पछि पावल ख्रीष्टमा आइसकेपछि पावलले यो तरिकाले चाहिँ उनको आफ्नो मिसनरी जर्नीहरू सुरु गर्छन् अनि संसारभरि उनले मण्डलीलाई चाहिँ प्रचार गर्छन्, सेवकहरू निर्माण, सेवकहरू अभिषेक गर्छन्, मण्डलीहरू स्थापना गर्छन्। अनि उनले धेरै पत्रहरू पनि लेखेको कुरा हामी पाउँदछौँ।